जय होस् हौवा। हौवा अनलाइन हेरेर बसिरहनुभएका मेरा सम्पूर्ण उच्च आदरणीय मित्र बन्धुज्यूहरू, नमस्कार तथा हार्दिक स्वागत, अभिवादन पनि। सदाका झैँ आज पनि हामीले केही आध्यात्मिक प्रवचनहरू लिएर उपस्थित भएको छौँ, स्वीकार्नुहोस्। त आदरणीय मित्र बन्धुज्यूहरू, समाजमै भएका समसामयिक घटनाहरूलाई यहाँहरूले बुझ्नै भएको, सुन्नै भएको, जान्नै भएको कुराहरूलाई मैले पुनः तपाईँहरू समक्ष आएको छु। आज हामीले यसै सिलसिलामा प्रकृति र ईश्वर एउटै हुन् अथवा पर्यायवाची शब्द नै हुन् भन्ने पक्षमा म आफ्नो तर्क, आफ्नो मत लिएर गइरहेको छु। किन भन्दाखेरि हरेक मान्छेहरूले, धार्मिक मान्छेहरूले ईश्वरलाई प्रधानता ठानेको छ र हामी किराँतीहरूले, प्रकृति पूजकहरूले प्रकृतिलाई प्रधानता मानेका छौँ। जस्तो हाम्रो प्राचीन सभ्य किराँतको हेर्ने हो भने प्रकृतिलाई नै पूजा गरिने हामीलाई यदाकदा साँच्चीकै किराँतीहरूको जातको विषयमा ईश्वर प्रकृतिलाई नै पूजा गर्छ किराँतीहरूले र उनीहरूले आफ्नो भूमिलाई पुज्छ, नागलाई पुज्छ, पितृ चुला अज्ञानलाई पुज्छ र चट्याङलाई पुज्छ, हावालाई पुज्छ, अग्निलाई पुज्छ, हावालाई पुज्छ, आकाशलाई मान्छ, पुज्छ भने यस्तै कुराहरू सुनेका थियौँ। र आज हामीले धर्म देवी देवता मान्ने पक्षमा भने आफ्नो मत अन्तर भिन्नता भए तापनि सबैले आफ्नो धर्मको देवी देवता अथवा मूल देवको रूपमा विभिन्न नाम राखेर पुजिरहनु भएको देखिन्छ र एउटै हो हामीले सोच्नुपर्ने अवस्था मलाई चाहिँ लाग्दछ। यही भएको कारणले विभिन्न प्रकार विभिन्न सोच, आफ्नो सोच सँगसँगै स्वभाव, आचरण, विचार मानिसहरूले हामीलाई सपारेका छौँ, कसैले कसैले बिगारेका छौँ, कसैले के गरेका छौँ। यसै सन्दर्भमा आज हामी तपाईँहरूको सामुमा उपस्थित भएको छु हौवाला अनलाइन टेलिभिजन मार्फत। प्रकृति र ईश्वरले दिएको कुनै पनि वस्तुहरू खराब छैनन् अथवा खराब हुँदैन। त मित्र बन्धुजीहरू, आज प्रकृतिको सिर्जना नै हो यी धरतीका सबै कुराहरू। सबै सही गलत भन्ने कुनै पनि छैन। मानिसहरू सबै एकै नासका छन्, स्त्री पुरुषहरू आकार प्रकार केहीमा फरक होला, तर प्राय धेरै पक्षमा सबै एकै नासको भइन्छ। आचरण, स्वभाव, विचार, भावना, मन, बुद्धि, तर्कहरू फरक छन् र मान्छेहरूले हरेक कुरालाई आफ्नो अनुकूलता, आफ्नै विचारको, आफ्नै मनको, आफ्नै स्वभावको अनुकूलता सबैले ल्याउन खोजेको, बनाउन खोजेको, गर्न खोजेको कारणले हामी हरेक कुरामा विवादित भएका हुन्छौँ। त मित्र बन्धुजीहरू, सत्यता नै मानिसको सबैभन्दा ठुलो धर्म हो र सत्यता नै सबैभन्दा ठुलो निडरता हो। सत्यता नै मानिसको सबैभन्दा ठुलो बल हो। हामीले यसरी हामी आफ्नो सत्यता अथवा सत्यता भनेको एउटै मात्रै हुन्छ जस्तो लाग्छ मलाई। यिनै सत्यताभित्र रहेर हामीले सोच, विचार, भावना हरेक कुराहरूलाई त्यही यात्रा गर्न यदि सकेको भए यो संसारमा, यो समाजमा कलङ्क पनि हुने थिएन, झगडा पनि हुने थिएन, तेरो मेरो भन्ने पर्ने पनि थिएन। हामीले केही नगर्दा पनि हुन्छ। जे कुरा छ त्यसैमा स्वीकार्ने, जे कुरा छ त्यसैमा हामी खुसी भइदिने। त यानि कि मित्र बन्धुजीहरू, पुनः फेरि होइन, त्यतिले कहाँ सन्तुष्टि हुन्छ, त्यतिले कहाँ प्रगति हुन्छ भन्ने प्रश्न पक्कै पनि आउला। हो, यसको अर्थमा केही नगर्ने भन्ने विषय होइन। कसैको चित्त नदुखाई, कसैलाई पीडा नदिई, कसैलाई दुःख नदिई, कसैलाई अपमान गरेर, कसैलाई घृणा गरेर, कसैलाई द्वैत, ईर्ष्या, डाहा, लोभ नगरिकन हामीले गर्नुपर्छ भन्ने सन्देश हो। त्यसै भए कारणले गर्दाखेरि हामीले आजसम्मको संसारमा मानिसहरू आफ्नो विचारमा अन्तर्निहित, आफ्नो बानीमा अन्तर्निहित भएको कारणले यत्रो युद्ध झगडा भइरहेको छ। धर्ममा हेर्नुहोस्, यति दयनीय युद्ध भइरहेको छ। राजनीतिकमा हेर्नुहोस्, यति ठुलो दयनीय अपराध युद्धहरू भइरहेको छ। समाजमा विकृति, विखण्डन, विचलन त्यत्तिकै छ। त मित्रबन्धुजीहरू, हामी सबै मिलेर जाँदा के होला, के सम्भव छ र मिलेर जाँदा के हुन्छ भन्ने नै विषय हो। आज धर्मको कुरा हिसाब इतिहासले तथ्य गरेको अवस्थाहरूलाई हेर्ने हो भने सनातन धर्म ग्रन्थदेखि लिएर विभिन्न धर्म भएका ग्रन्थहरू अध्ययन गरिएको छ। तिनै अध्ययनको आधारलाई आफ्नो अनुकूलता बङ्गाउँदै, टिङ्गाउँदै, चमक झमक लगाउँदै, रङ्गाउँदै यहाँसम्म आइएको छ। सत्यतालाई को यात्रा छोडिसकेको अवस्था देखिन्छ। त्यसो भए कारणले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दा वास्तविकता के हो, सत्यता के हो, त्यसैको खोजी गर्नुपर्छ। लोभिलाई कहिले पनि शान्ति हुँदैन, दरिद्रतालाई कहिले शान्ति हुँदैन, छुचा मान्छेलाई कहिले समाजमा स्थान हुँदैन भनेर धर्मशास्त्रहरूले यदाकदा बुद्ध धर्मको धर्मग्रन्थ शास्त्रहरूमा पनि हामीले सुनेका छौँ, नभएर यही व्यवहारमा पनि हामीले देखेका छौँ। आज मानिसहरू तछाड र मैछाड गरिरहेको छौँ मानव समाजमा। नपाउने कसैले हो, न प्राप्त गरेर शान्ति हुने कसैले हो, न नपाउँदैमा अशान्ति नै सधैँ रहने कसै न कोही नै हो। हेर्नुहोस् त, आज के हो यो? धर्मको नाममा लडाइँ छ, ठुला ठुला अक्रान्त युद्ध छ। राजनीतिक युद्धभन्दा धार्मिक युद्ध ठुलो भइरहेको छ, राजनीतिक अपराधभन्दा धार्मिक अपराध भइरहेको छ। मान्छेलाई कसैलाई जिउँदैमा आगो लगाइएको छ, कसैलाई घोची घोची पिटी पिटी मारिएको छ, कसैलाई बम गोली बारुद हतियारले मारिएको छ। यो धर्म होइन, यो मानवीयता होइन, यो सत्य पनि होइन। हुन त जसले अपराध गर्छ त्यसको अपराधको सजाय त पक्का पनि भगवान मान्ने मित्र बन्धुजीहरूले भगवानले नै सजाय दिन्छ र नमान्ने मित्र बन्धुज्यूहरू प्रकृतिले नै सजाय दिने नै छ। मानव समाजले त करिबन करिब नियन्त्रण मात्रै गर्दछ, सजाय त मानिसले मानिसलाई दिएर सजाय पुग्दैन र हुँदैन पनि। तसर्थ हामीले जे रोप्यौँ त्यही फल्छ, जे गर्छौँ त्यही हुन्छ। मानिसलाई सम्मान, सद्भाव, प्रेम गर्न आवश्यक छ। मानवीयता भएको कारणले हामी जहिले पनि प्रेम गरौँ, सद्भाव गरौँ, सम्मान गरौँ, पूजा गरौँ। पूजा गर्दा भन्दैमा यहाँले कसरी पूजा गर्ने भन्ने कुरा अर्थ लाउनु अथवा प्रश्न लिन सक्नुहुन्छ। पूजाको अर्थ सम्मान हो। सदा हामीले मानिसलाई एक अर्काप्रति सद्भाव र सम्मान राखेर कुनै पनि लोभ, डाहा, ईर्ष्या, अहङ्कार, दम्भ नराखिकन मित्र बन्धुजीहरू हामी जान नै हाम्रो धर्म हो। आज संसारमा सम्मानले मानिसलाई कहाँ शान्ति दिएको छ र? प्रतिष्ठाले शान्ति कहाँ दिएको छ र? धनाढ्य मान्छेहरू धनी भएर कहाँ शान्ति भएको छ र? कुनै पनि वस्तु अधीनमा राखेर कहाँ शान्ति भएको छ र? आखिरी शान्ति सुखी त आखिरी नबन्ने नै रहेछ। त्यसैले गर्दाखेरि आज हामी प्रकृतिका संरचना हौँ। प्रकृतिका हामी संरचना भएका कारणले प्रकृतिमै भोलि बिलाएर जानु छ। त्यसै भएर हामीले हरेक वस्तुलाई, मैले योभन्दा अघि पनि भनेको छु, धर्म भनेको गुण हो, गुण भनेको विशेषण हो। त्यसैले गर्दाखेरि हामीले कुन प्रकारको गुणलाई महत्त्वपूर्ण स्थान दिन्छौँ, कुन वस्तुलाई हामीले सधैँ व्यवहारमा ल्याउँछौँ, यस कुराको हामीलाई ज्ञान हुनुपर्छ यस समाजमा। यसरी ज्ञान भइदिएन भने यस समाजलाई हामीले दैनिक देखिरहेको छौँ, दैनिक भोगिरहेको छौँ। कहिलेसम्म हामी यसरी युद्ध गर्ने, कहिलेसम्म हामी झगडा गरेर बस्ने, कहिलेसम्म हामी दोषारोपण गरेर आफू पानीमाथिको ओभानो भएर बाँच्ने? मित्र बन्धुज्यूहरू, यो त पक्का पनि राम्रो विषय होइन। उच्च आदरणीय मित्र बन्धुज्यूहरू, यस विषयमा तपाईँ हामीले गम्भीर सोच गर्ने समय आएको छ, गम्भीर तरिकाले बुझ्ने दिन आएको छ। नत्र भनेदेखि विगतकै जस्तो 1100 शताब्दीदेखि 1400 शताब्दीका अन्तरालमा युद्ध भएको छ, ठुलो ठुलो धार्मिक युद्ध भएको छ, धेरै मानिसहरूको नरसंहार भएको छ। जो यो विगतको कुरालाई पनि यदि हेर्ने हो भने तपाईँ हाम्रो समसामयिक, तपाईँ हाम्रै जीवनकालमा देखिआएको अथवा सुनिआएको घटनाहरू छ। यो अमेरिका र इराकको युद्ध यो राजनीतिक युद्ध होइन। यो अफगानिस्तान, पाकिस्तान र जुन अहिले भइरहेको सिरियाको युद्ध पनि यो राजनीतिक युद्ध होइन मित्र बन्धुजीहरू। जहाँसम्म मलाई लाग्छ यो धार्मिक युद्ध हो, यो क्रिस्चियन र मुस्लिमको युद्ध हो। यो युद्धै गर्नुपर्छ र कसैले कसैले बाँच्न दिनु हुँदैन र आफैले स्वामित्व अधिग्रहण गरेर हामीले बस्नु पर्दाखेरि हामीलाई शान्ति मिल्छ र यो पक्का पनि हुँदैन मित्र बन्धुजीहरू। यही प्रकरणको हाम्रो देशमा पनि यकिन नभए तापनि मलाई लाग्छ हामी 126 जातिका र 14-16 धर्म मान्ने मान्छेहरू छौँ जस्तो लाग्छ यो तथ्याङ्कले। हेर्नुहोस्, आज तपाईँ हामी वर्ग विभाजित भएका छौँ, पार्टी विभाजित भएका छौँ। पार्टी होइन, वर्ग होइन, हामी एकीकृत समाज हौँ। सबै मान्छे समान छ। तपाईँ हाम्रो केही दिन अथवा केही महिना अघि हेर्नुहोस् त, रुकुमको घटना, विभिन्न ठाउँमा जातीय दङ्गा, जातीय घटना यस्ता प्रकरणको भइरहेको छ, अक्रान्त पीडा भइरहेको छ। यो पीडा मुक्त गर्न यो प्रकरणको कर्महरूलाई आश्रय स्थल बनाउनु हुँदैन। आज तपाईँ हामीमा हरेक पार्टीको यही देशमा अथवा यही हाम्रो तपाईँ हाम्रो समाजमा हरेक पार्टीको आफ्नो विचार, आफ्नो धारणा प्रस्तुत गरिरहनु भएको छ, आलोचना गरिरहनु भएको छ, विरोध गरिराख्नु भएको छ। किन यत्रो विरोध गर्नुपर्ने, किन यत्रो आलोचनै गर्नुपर्ने? यो तरिकाले तपाईँ हाम्रो समाज र तपाईँ हाम्रो देश कहाँ, कुन मोडमा, कुन स्थितिमा गएर दुर्घटना होला, यो तपाईँ हामी गम्भीर र सचेत रहनुपर्ने आवश्यकता छ। त्यसै भए कारणले गर्दाखेरि मानिसलाई एक अर्कामा हातेमालो गरेर, दुःख साटासाट गरेर, पीडा एक अर्कामा सहानुभूति दियादी गरेर बाँच्ने दिन आएको छ। यदि यो भएन भनेदेखि यो समाज उदाङ्गो पाराले यो समाजले अर्को रूप लिने अवस्था छ। मित्र बन्धुज्यूहरू र हाम्रा सम्पूर्ण राजनीतिज्ञ, धार्मिक विद्वान मित्र बन्धुज्यूहरूलाई पनि म यही अनुरोध गर्दछु, राजनीतिकमा पनि आफ्नो अनुकूलतालाई मात्रै राजनीति नठानिदिनुहोस्। समाजको सर्वहित, सर्वकल्याण, सर्वभलाइलाई सोचेर तपाईँहरू अगाडि आइदिनुहोस्, मिलिदिनुहोस्। र धर्मका हाम्रा धर्मगुरुज्यूहरू पनि, मुस्लिम धर्मका धर्मगुरुज्यूहरू, क्रिस्चियन धर्मका धर्मगुरुज्यूहरू, हिन्दू धर्मका धर्मगुरुज्यूहरू, किराँत धर्मका धर्मगुरुज्यूहरू, के हो यो? हामी मिलेर जान राम्रो हुँदैन र? र एक अर्कालाई नस्वीकार्ने, एक अर्कालाई नमान्ने यो राम्रो विषयवस्तु होइन। मेरा उच्च आदरणीय गुरुज्यूहरू, हामी मिलेर जानुपर्छ, हामी विचार गरेर जानुपर्छ। धर्म र राजनीति भनेको व्यक्तिगत मान्छेको विचार हो अथवा निजी मामला हो। त्यसै भए कारणले हामीले विज्ञापन गरिरहन जरुरत छैन। जसलाई जे इच्छा लाग्छ आफ्नो विचारमा बाँच्न पाउँछ, आफ्नो सोचमा बाँच्न पाउँछ। त्यही भएको कारणले गर्दाखेरि हामीलाई धर्मको स्वतन्त्रता होस्, मानवीयताको स्वतन्त्रता होस्, राजनीतिको स्वतन्त्रता होस्। यहाँ स्वतन्त्रता भन्ने सबैको मुखैमा छ, तर विचार, मन र व्यवहारमा पटक्कै देखिँदैन। हाम्रो भूपरिवेष्टित मुलुक, हाम्रो देश प्रकृतिले सम्पूर्ण चिज दिएको ठाउँ हो। प्रकृतिको उपहार हामीलाई पर्याप्त मात्रामा छ। यही प्रकृति हाम्रो आमा हो। यही प्रकृतिलाई हामीले यदि मिलाएर उपभोग गर्न सक्यो भने सायद लाग्छ संसारकै यो महान, धनी र सर्वोत्कृष्ट राष्ट्र अथवा भूमि भए जस्तो लाग्छ, जहाँ हाम्रो समुद्र सतहदेखि उच्च हिमालसम्म, उच्च हिमालमा सगरमाथासम्म उचाइ, संसारकै सबैभन्दा उचाइ भएको ठाउँ। यहाँ विभिन्न प्रकारको जडीबुटी, विभिन्न प्रकारको माटो, विभिन्न प्रकारको हावापानी, विभिन्न प्रकारको जैविक विविधता, प्राकृतिक सम्पदा हामीलाई प्राप्त भएको छ।
यिनै कुरालाई खोजी गरौँ, अरूलाई गाली नगरौँ, अरूलाई अपमान नगरौँ, हामी बाँच्न सिकौँ, बाँच्न सिकौँ। यदि हामीले यही कुरा जानिएन भने, यही कुरा नजानेकै कारणले यसरी हामी विदेशिनु परेको छ, दुःख लागेको छ। लगभग म तिथिमिति त तय गर्न सकिनँ। 124 जनाको, 26 जनाको लास आयो भने कहिले 124 जनाको लास आए, कहीँ 804 जनाको लास आए भनेर फेसबुकमा मैले पढ्न पाएँ। अत्यन्तै दुःख लाग्यो। हुन त नमर्ने मान्छे कहाँ हुन्छ र मित्र बन्धुज्यूहरू, तैपनि त जो घटनाप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। उहाँहरू यही ठाउँमा, यही भूमिमा हामीलाई कुनै पनि उपाय हैसियत नदेख्नु भएर विदेशिनु भएको हो। दुःख लाग्छ। यत्रो हाम्रो प्रकृति स्रोत साधनले पर्याप्त मुलुकमा पनि हामी यति दुखित छौँ, यति पीडित छौँ। अब हामीले आफ्नो आमालाई रोर्याउनु जान्नु पर्यो, झिझाउनु जान्नु पर्यो, फकाउनु जान्नु पर्यो। र धार्मिक आस्थावान धर्मगुरुज्यूहरू, राजनीतिक आस्थावान नेताज्यूहरू, झगडा नगर्नुहोस्। यो झगडाले तपाईँको सन्तानमा, तपाईँको परिवारमा, यो समाजमा मात्र होइन, त्यहाँसम्मको असर हुन्छ। त्यसै भए कारणले गाली गरे गाली नै पाइन्छ, श्राप गरे श्रापै पाइन्छ, माया गरे माया नै पाइन्छ। प्रकृतिका नियम हो, जे रोप्यो त्यही फल्छ, जे फल्छ त्यही उपभोग गर्नुपर्छ। त्यसो भए कारणले हामीले मिलेर बाँचौँ, हाँसेर बाँचौँ, खुसी भएर बाँचौँ, सहयोग गरेर बाँचौँ, प्रेम सद्भावले बाँचौँ, सम्मानले बाँचौँ भन्दै मेरो आफ्नो छोटो आजको मेरो प्रवचन यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। जय होस्। हौवा अनलाइन टेलिभिजनमा सम्पूर्ण बसिराख्नु र हेरिरहनुभएका आदरणीय उच्च मित्र बन्धुज्यूहरू, जय होस्। पुनः उपस्थित हुनेछु। जय होस्।